नेपाली हेल्थ च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। दर्शकहरू, आजको जानकारी भनेको हाम्रो तिघ्राको कापको वरिपरि आउने चिलाउने दाद कासको बारेमा रहेको छ। कृपया नछुटाई सुन्नुहोला। दर्शकहरू, गर्मीको समय सुरु भयो। गर्मी समयमा हामीले हाम्रो नियमित कामहरू गर्नै पर्ने हुन्छ। यो समयमा हामीलाई गर्मीले अनेक समस्या गर्ने गर्दछ। विशेष गरी हाम्रो तिघ्राको कापमा गर्मी समयमा फङ्गल इन्फेक्सन हुने चान्स अत्याधिक रहने गर्दछ, किनभने यो ठाउँमा गर्मीको कारण पसिनाले गर्दा सबै भिजेर च्याप च्याप भएको हुन्छ र काप वरिपरिको ठाउँ पनि ओसिलो हुने गर्छ र चिलाउन सुरु पनि गर्छ। भिजेको ठाउँमा हावा लाग्ने हो भने यो समस्या आउँदैन, तर तिघ्राको कापमा हावा लाग्न सक्दैन, किनभने हामीले प्यान्ट अनि भित्रबाट अन्डरवेयर पनि लाएका हुन्छौँ अनि जिन्सको टाइट प्यान्ट लगाएका हुन्छौँ। यस कारणले गर्दा हाम्रो काप वरिपरि फङ्गल ढुसी हुर्किने वातावरण बन्छ। ओसिलो र न्यानो ठाउँमा यो फङ्गल हुर्किन्छ र हाम्रो छालामा भएको प्रोटिन खाएर बाँच्छ। त्यसैगरी हामीले जुत्ता लगाइरहँदा खुट्टाको औँलाको काप कापमा सेतो भएको हुन्छ, त्यो पनि फङ्गल इन्फेक्सन नै हो। त्यस्तो भएको खुट्टा अत्याधिक गनाउने गर्छ। त्यसैले यो गर्मीको समयमा हामीले विशेष ध्यान पुर्याउनु पर्छ। यदि यो फङ्गल हाम्रो कापमा हुर्किन पायो भने अनि दाँतको समस्या सुरु हुन्छ र जति बेलै चिलाउने समस्या हुन्छ। फङ्गल हुर्किँदै अझै ठुलो एरिया बनाउँदै जान्छ। त्यसैगरी अर्को अधिकांश मानिसमा हुने समस्या भनेको कास लाग्नु। यो पनि गर्मीमै लाग्ने गर्छ। गर्मीमा हामी हिँड्दा खेल्दा यो समस्या हुन्छ। यसले तिघ्राको कापको बीच भागमा रातो बनाउँछ, पोल्छ, चिलाउने समस्या हुन्छ। यो समस्या भएपछि हामीलाई हिँड्न अप्ठ्यारो हुन्छ, किनकि धेरै पोल्ने गर्छ। यो समस्या महिलालाई पनि हुन्छ। दर्शकहरू, यसको लागि के गर्ने त घरेलु उपचारहरू हेरौँ। सबभन्दा पहिला गर्मीको लागि लाउने कपडा नै परिवर्तन गर्नुपर्छ। कटनको, सुतीको पातलो ठुलो साइजको कपडा लाउनुपर्छ। तिघ्राको बीच भागमा कापमा हावा पस्ने गरेको कपडा लाउनुपर्छ। कपडा साटेर लाउने चलन हुन्छ युवा अवस्थामा, त्यसो गर्दा पनि यो फङ्गल सर्छ। त्यसैले आफ्नो भन्दा बाहिर अरूको कपडा लाउनु हुँदैन। बिहान बेलुका साबुनले नुहाएर यो भागलाई सुक्खा बनाएर एन्टिफङ्गल क्रिम पाउडर नभए लसुन पिसेर पेस्ट बनाएर नरिवलको तेलमा मिसाएर लगाउनु पर्छ। नरिवलको तेलमा फ्याटी एसिड पाउने भएकाले जम्सहरू मार्ने काम गर्छ र सँगै निमपत्तीको तेल नभए त्यसको हाँगाको डाँक्लालाई काट्नुहोस् र ढुङ्गामा घोटेर लेप निकाल्नुहोस् र लगाउनुहोस् अनि सुत्नुहोस्। घिउकुमारीको लेप लगाउँदा पनि छालालाई ठिक गर्छ। त्यसैगरी भित्र लगाउने अन्डरवेयर पनि दिनमा 2 पटक फेर्नुपर्छ, नभए पनि एक पटक अनिवार्य रूपमा फेर्नै पर्छ। सक्नुहुन्छ भने घरमै बस्नुहुन्छ भने धेरै गर्मीको समयमा अन्डरवेयर नलगाउनु होला। खुट्टाको औँलाको कापको लागि जुत्ता खोलेर खुट्टालाई तातो नुन पानी बनाएर 15 मिनट जति डुबाउने गर्नुपर्छ र निकालेर सफा कपडाले टिस्यु पेपरले पुस्नुपर्छ। मोजालाई दैनिक सफा गर्नुपर्छ र घाममा सुकाउनु पर्दछ। जुत्तालाई पनि सधैँ घाममा नै राख्नुपर्छ। यसो गर्दा जुत्ताभित्र ओसिलो रहन पाउँदैन। गर्मीको समयमा हामीले खानालाई पनि ध्यान दिनुपर्छ। शरीरलाई शीतलता दिने खानाहरू खानुपर्छ, जस्तो कि लौकाको सब्जी, पुदिनाको जुस, अचार, फलफुलहरू। यसरी खानाले शरीरलाई चिसो बनाइराख्न सहयोग गर्छ। शरीर तातो भयो भने पसिना आउने हुन्छ। दर्शकवृन्द, आजको जानकारीमूलक भिडियो यति नै। तपाईलाई यस विषयमा केही सोध्न मन छ भने कृपया तल कमेन्ट गरिदिनु होला। मन परे लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।